टाउकोमा चाहिँ चक्र घुम्ने व्यक्तिको रूपमा पनि परिचित हुनुहुन्छ नि, खास यो के हो स्पष्ट पारिदिनु न।
त्यो यो मैले एउटा यस्तो खास ध्यान हुन्छ होइन, त्यो ध्यान गर्दा गर्दा मलाई आएको त्यो एनर्जी हो है।
हजुर।
त्यसपछि के के हुन्छ अर्कै ग्यालेक्सीमा पुगिरहेको हुन्छ होइन, अर्कै ग्यालेक्सी, अर्कै तपाईँको एउटा उसमा पुगिरहेको हुन्छ कि ब्रह्माण्डमा।
यस्तो बाहिरी तत्त्व किचकनेदेखि लिएर विभिन्न भूत प्रेतसँग पनि खेल्छन् भन्छन्, तपाईँले देख्नु भएको छ, भेट्नु भएको छ, के छ त्यस्तो?
हुन्छ हुन्छ हुन्छ, छ, भेटेको छु, छ धेरैचोटि आर्यघाटमा भेटेको छु।
भेट्नु भएको छ?
भूत माथि तपाईँको जङ्गलमा पनि बच्चाहरू रुन्छन् होइन। कुन मन्त्र जप्ने अब तपाईँको महामृत्युञ्जय मन्त्र जप्ने कि देवीको मन्त्र जप्ने कि होइन, मसानको मन्त्र जप्ने कि, विभिन्न मन्त्रहरू हुन्छ, हनुमानको मन्त्र जप्ने कि।
हजुर।
म त यस्तो मेरो त मिल्छ, म अब बाबा होइन नि, म त बाबा होइन।
अब विवाह गर्नुहुन्छ कि गर्नुहुन्न? मिल्छ। दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि हामीले तपाईँहरूले चिन्दै आउनुभएका एकजना व्यक्तित्व जो चाहिँ पशुपतिमा बस्नुहुन्छ र पशुपतिमा रहेर विभिन्न सामाजिक सेवाहरू गर्दै आउनु भएको छ र पशुपतिलाई चाहिँ एउटा पशुपति लगायत नेपाललाई नै एउटा पर्यटकको क्षेत्रमा चाहिँ एउटा चिनाउँदै आउनुभएका एकजना व्यक्तित्व र उहाँले आफ्नो विचारहरू पनि राख्दै आउनु भएको छ विभिन्न व्यक्तिहरूको विषयमा, विभिन्न समाजमा घटेका घटनाहरूको विषयमा। र आज पनि हामी उहाँसँग एकदमै नितान्त अन्य व्यक्तिहरूको भन्दा पनि उहाँकै व्यक्तिगत जीवन र यहाँ पशुपतिकै बारेमा केही कुराकानी गर्नेछौँ। सर्वप्रथम हामीसँग बिश पशुपति हुनुहुन्छ, उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद, नमस्ते। तपाईँलाई राम्रो छ, आराम छ, ठिकठाक छ, सन्चै छु।
आराम हुनुहुन्छ?
भगवान् पशुपतिनाथ।
झन् झन् बिश पशुपतिजी चाहिँ अलिकति ह्यान्डसम ह्यान्डसम हुँदै गएको जस्तो, अलिक चाम बढ्दै गएको जस्तो देखिन्छ नि, खास के हो?
खै त्यो तपाईँको हेर्ने नजर हो भाइ, म त एज it is जस्तो पहिलाको थिएँ त्यस्तै नै छु जस्तो लाग्छ। अनि तपाईँको हेर्ने नजरमा अलिक म राम्रो आएको छु कि जस्तो लाग्यो होला हजुरलाई, त्यो हजुरले फिल गर्नुभएको, तर एज it is जस्तो थियो पहिला, म त्यस्तै नै छु।
अहिले चाहिँ पछिल्लो चरणमा तपाईँले दिनुभएको अभिव्यक्तिहरू पनि धेरैजनाले मन पराउँदै आउनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, जतिजनाले मन पराउनु भयो सम्पूर्णलाई मेरो हृदयको तर्फबाट, साथसाथै पशुपतिनाथको तर्फबाट, यो प्राङ्गण पशुपतिनाथको यो भस्मेश्वर भगवान्को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। भगवान्ले सधैँ तपाईँको रक्षा गरून्, पशुपतिनाथ सबै तपाईँको दाहिने रहून्, घरमा सबैलाई सुस्वास्थ्य होस्, धनलक्ष्मी आउन्, सबैलाई राम्रो होस्। सबैलाई त्यही भन्छु, जसले नेगेटिभ सोच्नुभयो उहाँहरूलाई पनि राम्रो होस् भनेर सोच्छु, जसले पोजिटिभ सोच्नुभयो उहाँहरूलाई पनि राम्रो होस् भनेर सोच्छु। म त कसैलाई भेदभाव गर्दिनँ, पोजिटिभली सोचे पनि नेगेटिभली सोचे पनि उहाँले त मलाई सोच्नु त भयो नि होइन। Thank you very much. एउटा बिश पशुपति बिस भनेर सोच्नुभयो, what ever के जे भनेर सोच्नुभयो भने पनि पोजिटिभली नेगेटिभली सोच्नुभयो। तर धेरै धेरै विशेष आभार चाहिँ म पोजिटिभ सोच्ने जति श्रोता दर्शकहरू हुनुहुन्छ हेरेर बस्ने संसारबाट, देश विदेशबाट, बाबुआमा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई धेरै धेरै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, त्यही भन्न चाहन्छु।
तपाईँ त एउटा तपाईँको टाउकोमा चाहिँ चक्र घुम्ने व्यक्तिको रूपमा पनि परिचित हुनुहुन्छ नि, खास यो के हो स्पष्ट पारिदिनु न।
त्यो यो मैले एउटा यस्तो खास ध्यान हुन्छ होइन, त्यो ध्यान गर्दा गर्दा मलाई आएको त्यो एनर्जी हो है।
हजुर।
मैले धेरै वर्षदेखि ध्यान गर्दैछु, लगभग 12-13 वर्ष भइसक्यो ध्यान गर्न लागेको, एभ्री डे कन्टिन्यू। त्यो गर्दै जाँदा गर्दै जाँदा प्र्याक्टिस गर्दै जाँदा रातिमा पनि गर्छु ध्यान होइन, यो घाट क्षेत्र वरिपरि सुनसानमा पनि ध्यान गर्छु, बिहानमा पनि ध्यान गर्छु। यो गर्दा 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 गर्दै आएको त्यो ध्यानबाट आएको एनर्जी हो जस्तो लाग्छ होइन। लास्टमा आएर चाहिँ सबै केही फिलै हुँदैन, यति यहाँ मात्रै यति मात्रै घुमिरहेको हुन्छ कि मेरो, यति मात्रै घुमिरहेको हुन्छ, यति चक्र मात्रै घुम्छ, अरू मलाई त्यति महसुसै हुँदैन शरीर मेरो पुरै, अरू थाहा नै हुँदैन, चक्र घुम्छ।
अरू केही थाहा पाउनुहुन्न?
म अर्कै नेक्स्ट ग्यालेक्सी, अर्कै ग्यालेक्सीमा पुगिरहेको हुन्छ कि।
त्यसपछि चाहिँ के हुन्छ?
त्यसपछि के के हुन्छ अर्कै ग्यालेक्सीमा पुगिरहेको हुन्छ होइन, अर्कै ग्यालेक्सी, अर्कै तपाईँको एउटा उसमा पुगिरहेको हुन्छ कि ब्रह्माण्डमा, अर्कै ग्यालेक्सी, अर्कै ब्रह्माण्डमा।
त्यो चक्र घुम्नलाई चाहिँ कति बेला चाहिँ तपाईँले त्यो ध्यान गर्नुपर्छ? त्यो नि बिहान गर्नुहुन्छ?
त्यो बिहान म गर्छु, म बिहानको तपाईँको जुन बिहानको एकदम मेन टाइम हुन्छ, बिहानको 4 बजेको समय हुन्छ, त्यो अमृतत्व प्राप्त गर्ने हावाहरू पनि त्यही ठाउँमा आएको हुन्छ कि नेचरमा। यहाँ हाम्रो सेसलाम यो पशुपतिको वरिपरि वन छ नि होइन, यहाँनिर वरिपरि वनबाट राम्रो स्वच्छ हावा आउँछ। पूर्वतिर फर्केर, पूर्व दिशातिर फर्केर चाहिँ गर्छु, मजाले गर्छु, 1-1.5 घन्टा एभ्रिडे गर्छु। पहिला त धेरै लङ गर्थेँ, आजभोलि त त्यति धेरै गर्दिनँ। 1-1.5 घन्टा त्यो एउटा प्र्याक्टिस त होइन, एउटा एडिक्सन भयो क्या त्यो ध्यान नगरिकन यताउति जान पनि मन नलाग्ने, केही खान पनि मन नलाग्ने, त्यस्तो जस्तो एउटा एडिक्ट जस्तै भयो कि ध्यानको हेडी। अनि ध्यान गर्छु अनि योगाहरू पनि गर्छु, एउटा दुइटा योगाको आसनहरू गर्छु। र शरीरलाई चाहिँ फुर्ती राख्नको लागि, अलिकति स्फूर्ति बढाउनको लागि चाहिँ योगाहरूको आसनहरू गर्छु, गुरुहरूले सिकाउनु भएको। त्यही हो, ध्यान गर्छु। ध्यानबाट पनि ज्ञान आउँछ होइन। अनि ध्यानबाट आएको ज्ञानहरू चाहिँ डायरीमा लेखेर राखेको छु होइन, डायरी पनि छ, डायरीमा लेखेर राखेको छु के के ज्ञान आउँछ, ध्यानमै छ सब ज्ञान होइन। अनि ध्यानबाटै आएको ज्ञानहरू पनि डायरीमा लेखेर राखेको छु। अब भविष्यमा सेयर गरौँला होइन, लेख्दैछु होइन। त्यो अब अहिले त पुरा पूर्ण भएको छैन, लेख्दैछु। जब लेखेर सक्छु त्यसपछि अब त्यसलाई प्रकाशन पनि गरौँला।
ध्यान गरिरहँदा चाहिँ अब ध्यान गर्ने व्यक्ति बाबाजी लगायत यस्तै अघोर क्षेत्रमा रहेका व्यक्तिहरूले चाहिँ यस्तो बाहिरी तत्त्व किचकनेदेखि लिएर विभिन्न भूत प्रेतसँग पनि खेल्छन् भन्छन्।
हुन्छ हुन्छ हुन्छ, छ, भेटेको छु, छ, धेरैचोटि आर्यघाटमा भेटेको छु भूत।
तपाईँले देख्नु भएको छ, भेट्नु भएको छ, के छ त्यस्तो? भेट्नु भएको छ?
माथि तपाईँको जङ्गलमा पनि बच्चाहरू रुन्छन् होइन, त्यो गुरुहरूले दिएको त्यो क्रियाहरू गर्ने टाइममा होइन, मैले पनि एउटा गुरुहरूले दिएको क्रियाहरू गरेको थिएँ होइन। त्यो गर्ने टाइममा चाहिँ यस्तो आर्यघाटमा राति गएर ध्यान गर्नुपर्ने हुन्छ सुनसानमा।
तपाईँले नै भेट्नुहुन्छ ध्यान गर्दाखेरि?
आउँछ, तर अहिले त अब धेरै कम हुन्छ। जब सुनसान हुन्छ त्यो समय सब मिलेर सुनसान हुन्छ नि, सबै एकदम ब्ल्याकआउट डार्क हुन्छ, सुनसान हुन्छ नि, त्यो टाइममा मात्रै आउँछ होइन, नत्र चाहिँ आउँदैन कि हजुरको। अनि जङ्गलतिर चाहिँ बच्चाहरू रुन्छ, जङ्गलतिर पनि आउँछ, त्यो समय हो। मैले देखेको छु, धेरैचोटि भेटेको पनि छु। यहाँ पशुपतिमा यो बसलेश्वरी मन्दिर वरिपरि, आर्यघाट वरिपरि त्यो अब होइन, त्यस्तो सामान्य मान्छे देख्यो भने त तर्सिन्छ होइन।
सामान्य मान्छेले पनि देख्न सक्छ त्यसलाई?
तर हामी चाहिँ त्यो अब हामीसँग एउटा मन्त्र भएको कारणले गर्दाखेरि चाहिँ अब त्यसले चाहिँ हामीलाई चाहिँ त्यही असर गर्दैन, इफेक्ट गर्दैन कि होइन। कुरा पनि गर्न सकिन्छ होइन, सकिन्छ, कुरा पनि गर्न सकिन्छ होइन।
कुराकानी गर्न पनि सकिन्छ।
कुरा पनि गर्नु राम्रो, जसले पनि राम्रो कुरा गर्नुहोस् न, भूत पिशाच होस् जोसुकै होस्, त्यसले तपाईँले सधैँ राम्रै भन्छ कि। नराम्रो गर्नुभयो भने चाहिँ जसले पनि नराम्रो गरिहाल्छ, बाटो छलिदिन्छ होइन। अब निक्लिरहेको हुन्छ पशुपतिमा, भेटिरहेको हुन्छु, कुरा गरिरहेको हुन्छु, किचकन्डी पनि भेटेँ एक दुईचोटि होइन आर्यघाटमा।
कस्तो खालको हुँदो रहेछ किचकने?
त्यस्तै हो। तपाईँ त्यो अब फिल्ममा देखाउने सेतै कपडा लगाउने भन्ने हुँदैन होइन। अब विभिन्न रूपमा, विभिन्न स्वरूपमा हुन्छ, मान्छेको स्वरूप नै हुन्छ टोटल्ली होइन।
मान्छेको स्वरूपमा नै आउनुहुन्छ?
तर विभिन्न पहिरनमा हुन्छ, त सेतो ड्रेसै लगाएर लामो कपाल छोडेर आउने भन्ने नै हुँदैन कि, विभिन्न तरिकाले आउँछन्। भूत पिशाच ख्याक त्यो तरिका हुन्छ नि भूतहरू, विभिन्न तरिकाले आउँछ। केही छैन, मलाई डर लाग्दैन। म हेर्नु नि आर्यघाट छेउमै बस्छु, अब गुरुहरू अघोरी हो, अघोरीको शिष्य हो म होइन। हाम्रो त अघोरीमा त यो भिर भूत मसान कपाली यो खेलिराख्नुपर्छ कि, यो एउटा त्यो जस्तै हो, एउटा गृह कार्य जस्तै हो कि। त्यही भएर चाहिँ त्यस्तो त्यही डरै लाग्दैन। भूतहरू त अल भूत they are my friend, भूतले पनि बिश is my friend भनेर भन्छ।
ए, भूतसँग नै फ्रेन्ड जस्तो नै भइसक्यो, अब डर भन्ने कुरा नै हुँदैन।
भइसक्यो। अब हेर्नु नि, अब यहाँ छैन क्या, नेभर डर, कसरी डर्ने? जसले मृत्युलाई नजिकबाट चिनेको छ त्यो मान्छेलाई डरै हुँदैन। 24 घन्टा म जहाँ मृत्यु छ त्यहीँ बसिरहेको हुन्छु होइन। अब मैले यत्रो वर्षदेखि चिनेको छैन होला त, मेरो म सुत्ने स्थान र म बस्ने स्थान र यो आर्यघाट कति टाढो छ, यहाँ मान्छे जलाउने ठाउँ हेर्नु कति नजिक छ होइन। खै डर भन्ने पनि छैन। डर भन्ने नराम्रो कुरा गर्नु चाहिँ डर लाग्छ होइन, तर त्यस्तो भूत प्रेत यताउति दायाँ बायाँ हुन्छ नि, त्यस्तोसँग चाहिँ डर लाग्दैन।
हजुर।
जुन आफूले नराम्रो कार्य, यो देशलाई हानि हुने नोक्सान हुने कार्य, अरूलाई सोसल समाजमा नराम्रो हुने कार्य, त्यस्तो गर्नलाई चाहिँ डर लाग्छ होइन। अरूलाई इफेक्ट हुने काम गर्न डर लाग्छ, नत्र अरू कुरामा त त्यस्तो डर भन्ने छैन।
अरू भूत प्रेत किचकनेसँग चाहिँ फिट्टिकै डराउनुहुन्न हजुर।
छैन छैन, डराउँदैन। यहाँ हातमा कालो धागे चाहिँ भेडाको उनबाट बनेको हाम्रो यो जनैको गुरुहरूले दिएको
यो के यो माला पनि लाउनु भएको छ हजुरले निकै ठाउँमा, खास के हो?
यो हातमा पशुपतिनाथमा त्यो
तपाईँले चाहिँ अलिक सानो लाउनु भएको छ नि।
यो पशुपतिनाथमा राखेको माला हो, भित्र टच गरेर राखेको। यो चाहिँ यो भेडाको उनबाट बनेको हुन्छ कि, यो जनेऊहरू लगाउँछ अघोरीले। मलाई चाहिँ गुरुजीले दिनुभएको यो धेरै वर्ष भएको थियो, अकलानन्द अघोरी बाबाले दिएको यो गुरुको जनै हो, हातमा बाँधेको यो ब्यान्ड हो। अनि यो माला चाहिँ म अनि यो जप्ने बेलामा कहिले कहिले जप्छु पनि होइन, एकछिन त्यो आफ्नो अब त्यो गुरुहरूले दिएको मन्त्रहरू प्र्याक्टिसहरू गर्नुको लागि जप्नुपर्ने हुन्छ आर्यघाटमा बसेर होइन, सुनसानमा बसेर होइन।
हजुर, यो जप्नुहुन्छ? यो जपेपछि के हुन्छ खास?
यसरी जप्ने मन्त्रहरू खेल्ने, कुन मन्त्र जप्ने अब तपाईँको महामृत्युञ्जय मन्त्र जप्ने कि देवीको मन्त्र जप्ने कि होइन, मसानको मन्त्र जप्ने कि, विभिन्न मन्त्रहरू हुन्छ।
हजुर।
हनुमानको मन्त्र जप्ने कि होइन, गणेशको मन्त्र जप्ने कि होइन। अब हामी अघोरीहरू धेरै महामृत्युञ्जय मन्त्रहरू जप्छौँ होइन, अघोर मन्त्रहरू जप्छौँ। त्यो जप्ने बेलामा चाहिँ यो 108 हुन्छ, यो जप्ने हो। यो धेरै वर्ष भयो जप्न लागेको माला होइन, यो जप्ने माला हो। अनि अरू त खास केही पनि छैन, ट्याटु छ, पशुपतिनाथ लेखेको छु, पशुपतिनाथको भक्त हो म, पशुपतिनाथको भक्त हो म होइन।
ट्याटु पनि हाल्नु भएको रहेछ होइन?
यो पशुपतिनाथ भनेर लेखेको छु। त्रिशूल डमरू छ, पाँच पुस्ते तारा छ, अनि शान्तिको प्रतीक भगवान् गौतम बुद्ध हुनुहुन्छ यहाँ होइन, नेपालमा जन्मिनु भएको भन्छु म। त्यो छ, के छैन। नेपालको झन्डा छ होइन, राष्ट्रलाई एकदम माया गर्ने म एकदम ठुलो राष्ट्रप्रेमी देशभक्त व्यक्ति हो होइन। यहाँ जन्मिन जन्मभूमि स्वर्गदपि गरिएपछि भनेर लेखेको छु, त्यही हो, अरू केही छैन।
तपाईँले चाहिँ अब अहिलेसम्म धेरै ध्यान पनि गरिसक्नु भएको छ, जङ्गलमा र पानीमा चाहिँ प्रायः जसो गर्नुहुन्छ नि, त्यस्तो गर्नुभएको छैन?
पानीमा त गरेको छैन, पानीमा त मैले गरेको छैन ध्यान, पानीमा त झुटो किन बोल्ने।
जङ्गलमा गर्नुभएको छ, मसान घाटमा गर्नुभएको छ?
जङ्गलमा माथि जङ्गलमा गएर मसान घाटमा 2 नम्बर चितामाथि होइन, आर्यघाटमा होइन, धेरै ठाउँमा ध्यान गरेको छु। पूजा पनि बेला बेलामा होमहरू पनि हुन्छ, होम पूजाहरू पनि गर्नुपर्ने हुन्छ होइन, त्यो पनि गरेको छु होइन।
हजुर हजुर।
यदि विश्वास लाग्दैन भने तपाईँ यहाँको वरिपरि घाटमा काम गर्ने घाटको ब्राह्मण बाजेहरूलाई, यहाँको वरिपरिको क्षेत्रको मान्छेहरूलाई सबैलाई सोध्नुहोस् मेरो बारेमा होइन। अब त्यही हो, अरू त नचाहिँदो काम गर्दिनँ। कहिले कहिले दिएको कुराहरू हुन्छ नि, त्यो गुरुले दिएको ज्ञानहरू छ नि, त्यसै बिचमा छोडिदियो भने नि त्यो ज्ञानलाई दिएको कुरालाई चाहिँ त्यो ज्ञान लिने प्रयास नगरिकन त्यसै बिचमा छोडिदियो भने चाहिँ त्यसले पछि असर गर्छ।
हजुर।
त्यही भएर चाहिँ त्यो दिएको कुरा चाहिँ ज्ञान लिएको हो होइन। त्यो खास कसैलाई हानि नोक्सान गर्नको लागि, कसैलाई कुभलो गर्नको लागि, बिगार्नको लागि चाहिँ त्यो गरेको होइन।
तपाईँले निकै रमाइलो कुरा गर्नुभएको थियो, निकै रोचक कुरा, गुरु बिना शिष्य हुन्छ र भन्नुभएको थियो एकचोटि होइन? र अघोरी बाबाको कुरा गरिरहँदा चाहिँ त्यो कुरा भइरहेको थियो हामीसँग योभन्दा अर्को अगाडिको इन्टरभ्यूमा। अहिले पछिल्लो चरणमा चाहिँ अघोरी बाबा चाहिँ त्यो आश्रमबाट हराउनु भयो भन्नेको चाहिँ हामीलाई सुन्नमा आएको छ। खास के कारणले हराउनु भयो वा के होला जस्तो लाग्छ तपाईँलाई?
खै त्यो मलाई थाहा भएन, खै थाहा भएन अलिकति। अब हेर्नु न, अब उहाँले गरेको काम
उहाँले गल्ती गरेको कारणले हराउनु भएको त?
खै त्यही होला, त्यही जस्तो लाग्छ होइन। धेरै खण्डन विखण्डन किन गरौँ होइन।
हजुर।
अब उहाँले गल्ती गर्नुभयो, त्यही भएर हराउनु भएको जस्तो लाग्छ। अरू कुरा नगरौँ अघोरी बाबाको बारेमा। उहाँले अब आफ्नो कर्मको फल आफैले प्राप्त गर्नुहुन्छ होइन, त्यही हो। टिट फर ट्याट भन्छ कि इङ्ग्लिसमा, जस्तोलाई त्यस्तै भन्छ, त्यही हो, डेफिनेटली हुन्छ।
उहाँ जस्तै अब तपाईँको पनि मन मिल्यो भने अब विवाह गर्नुहुन्छ कि गर्नुहुन्न?
म त यस्तो हो, सुन्नु, मेरो त मिल्छ। म अब बाबा होइन नि, म त बाबा होइन, म त बाबाको एउटा गृहस्थी चेला हो।
मिल्छ। तपाईँलाई पनि तन्त्र मन्त्र चाहिँ थाहा छ?
त्यो त जसले पनि सिक्न सक्छ नि। तपाईँ पनि आफ्नो घर परिवार सब चिज त्याग्नुपर्ने हुन्छ। यो 12 वर्षको कोर्स हुन्छ कि यो 12 वर्षमा कसै घर परिवारसँग लिङ्कै हुँदैन, आफ्नो घर परिवारसँग टचअप पनि हुँदैन, घर जान पनि हुँदैन होइन।
हजुर। हजुर हजुर।
अब यो गरेर होइन, त्यो एउटा सिक्नको लागि गरेको विद्यार्थी हो म होइन। म बाबा होइन, बाबाको सेवक भनेर म भन्न रुचाउँछु आफूलाई। मेरो नाम बिश पशुपति हो, मेरो नाम बिश पौडेल हो। बिश पशुपति मेरो गुरुजीले दिएको नाम पशुपति होइन। त्यही भएर चाहिँ म त्यो मलाई चाहिँ बिहा गर्न मिल्छ होइन। सो अहिलेसम्म भेटेको छैन, अहिलेसम्म भेटेको छैन।
मन मिल्यो भने गर्नुहुन्छ? हजुर।
सबै चिज मिल्नु पऱ्यो नि। म जस्तै स्पिरिचुअलिटी भएको केटी हुनु पऱ्यो होइन, जस्तो म जस्तै सेवा गर्छु होइन, साधु सन्तको सेवा गर्छु, पशुपतिमा आएर पशुपतिनाथमा सेवा गर्छु होइन, सबै चिज मिलेको हुनु पऱ्यो। त्यति अच्छा तरिकाले बिहा गर्नुलाई चाहिँ त्यो असम्भव छैन होइन। सब चिज मिलेको भयो, भगवान् भोलेनाथले बनाइदिनु भएको होइन, उहाँको जस्तै पार्वती भयो भने डेफिनेटली गर्छु। सबैलाई बिहा गरेर बस्नु मन लाग्छ। एउटा जनावर एउटा पशु पक्षीको त जोडा हुन्छ भने हामी त मानव हो। मलाई त बिहा गरेर बस्नलाई चाहिँ न धर्मले मलाई नराम्रो भन्छ, न धर्मबाट मलाई पाप लाग्छ, न समाजबाट मलाई नराम्रो हुन्छ होइन। यदि म बाबाको भेषमा बाबै भएर कपडा पहिरन व्रत धारणा गरेर त्यसरी कुटीमा बसेको भए होइन हुन्थ्यो होइन। तर म त त्यस्तो व्रतधारी होइन, म त सेवक हो। त्यो सेवकको रूपले गर्दाखेरि चाहिँ मलाई आफ्नो बिहा गरेर चाहिँ एउटा गृहस्थी सेवक भएर, गृहस्थी बाबाको सेवक भएर बस्नु मिल्छ, आपत्ति छैन त्यसमा।
भनेपछि भोलिको दिनमा फ्युचरमा चाहिँ बिश पशुपतिको उत्तराधिकारी भनिन्छ नि, त्यो पनि आउने सम्भावना छ।
त्यो भन्नु सकिँदैन, समयले के बताउँछ होइन। अहिले यत्तिकै डाइरेक्ट हच्छ कसरी भन्ने, म त भन्नै सक्दिनँ। समयले के बताउँछ, जब समयले नै अब त्यो मेरो कर्ममा के लेखेर आएको छ होइन, तपाईँले भने जस्तै पनि हुनसक्छ, नहुन पनि सक्छ। जे कर्ममा लेखेर आएको छ होइन, म त्योप्रति विश्वास गर्छु, कर्ममा विश्वास गर्छु होइन, त्यही हो।
पक्कै पनि एकदम अन्त्यमा छौँ। अब तपाईँ चाहिँ पशुपति क्षेत्रसँग सम्बन्धित रहेर समाजसेवा लगायत विभिन्न कार्यहरू गर्दै आउनु भएको छ होइन? पशुपति क्षेत्रमा दिनप्रति दैनिक अब धेरैजना व्यक्तिहरूलाई चाहिँ यहाँ जलाउने काम गर्दछ होइन? यो एउटा दाउराले नै धुवाको माध्यमबाट नै जलाउने काम गर्दछ। अब यो जलाइरहँदा चाहिँ यो पशुपति क्षेत्रमा धेरै धुवाहरू देख्न सकिन्छ, प्रदूषण भयो कि भन्ने खालको एक किसिमको मानिसहरूको धारणा पनि छन् नि, तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, अवश्य प्रदूषण त अवश्य भएको हो होइन। मेन यो वातावरण भन्दा नि बागमती प्रदूषण भएको छ होइन। सबै चिज बागमती हेर्नु सानो छ होइन, बागमती प्रदूषण भएको छ। अब सबै हिन्दूहरू काठमाडौँमा भएका 90% हिन्दूहरूको desire after the die they like to brings their family members for the cremation होइन। यहाँ चाहिँ दाह संस्कार गर्नुको लागि 90% हिन्दूहरू जति बस्नु भएको छ उहाँहरूको चाहना डिजायर हुन्छ कि एकचोटि मेरो बाबुआमालाई चाहिँ यहाँ लिएर आएर होइन, अथवा मेरो आफन्तलाई यहाँ लिएर आएर चाहिँ दाह संस्कार गरौँ भन्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ कुनै केमिकलाइज हुँदैन, यहाँ नेचुरली हुन्छ होइन। कुनै तपाईँको टायर, डिजेल, केरोसिन, पेट्रोलहरू केही पनि हालेको हुँदैन होइन, पुरै नेचुरली हुन्छ तपाईँको होइन। नेचुरली अब तपाईँको डाल्डा घिउहरू, तेलहरू, तपाईँको अनि भैँसीको घिउ, गाईको घिउहरू होइन, अब अनि त्यसपछि स्यान्डलवुड चन्दनहरू होइन, विभिन्न किसिमको धुपहरू, अनि त्यस्तो किसिमहरू प्रयोग गरेर चाहिँ राखेको हुन्छ। त्यस्तो तपाईँ यहाँ आउँदाखेरि चाहिँ मान्छे डढाएको जस्तो त्यो फिल महसुस पनि हुँदैन कि तपाईँलाई, त्यस्तो बास्ना त्यस्तो गनाउँदैन कि, त्यो किसिमको चिजहरू हाले हुन्छ होइन। हामी हिन्दूमा चाहिँ के बिलिभ गर्छौँ भने चाहिँ our body is come from the nature, Hindu र बुद्धिज्ममा होइन, हामी नेचर प्रकृतिबाट आएको होइन। Our body is come from the nature, we are related with different five elements, air, sky, earth, fire and water, पञ्चभौतिक तत्त्वले बनेको शरीर। We come from the nature and back to the nature with this five elements. त्यही भएर चाहिँ यहाँ चाहिँ एकदम नेचुरल क्रिमेसन, नेचुरल दाह संस्कार हुने भएको कारणले गर्दाखेरि चाहिँ अलिअलि प्रदूषण त नराम्रो भएको छ, प्रदूषण त भएको छ, तर त्यति साह्रो प्रदूषण भएको छ भनेर चाहिँ म भन्दिनँ। अब यहाँ अब बन्दै गऱ्यो भने त अब कहाँ गएर दाह संस्कार गर्ने होइन। त्यो प्रदूषण कम होस् भनेर तल मिसिनमा पनि दाह संस्कार गर्ने इलेक्ट्रिक्स ओभन पनि छ तल होइन, त्यहाँ पनि मान्छेहरू दाह संस्कार गर्छन्। अलि प्रदूषण कम होस् भनेर पशुपति क्षेत्र विकास कोषले त्यो निर्माण गरेको छ।
हजुर।
विगत 2-3 वर्षदेखि त्यो सञ्चालनमा छ होइन। अरू मान्छेहरू चाहिँ धेरै जसो यहाँ आउँछन्, 2% बुद्धिस्टहरू पनि आउँछन्। यहाँ 10वटा, यहाँ तपाईँको तल भस्मेश्वर घाटमा 10वटा प्लेटफर्म छ, 10वटा त्यो चिता जलाउने ठाउँ छ, माथि चाहिँ 2टा छ। पहिला राजा रानीलाई जलाउने ठाउँ थियो, अहिले राजा रानी नभएको खण्डमा चाहिँ त्यसको अब VVIP person like prime ministers होइन, एक्स प्राइम मिनिस्टर, बिजनेसम्यान, उहाँहरूलाई चाहिँ दाह संस्कार गर्छ। त्यहाँ चाहिँ जो दाह संस्कार हुन्छ त्यसले चाहिँ नेसनल एन्थम रिस्पेक्ट पाउँछ कि, नेपालको राष्ट्रिय गानको रिस्पेक्ट धुन पाउँछ आर्मीबाट। अनि त्योभन्दा छेउमा चाहिँ अर्को छ धनी मान्छेहरू, अलि भिआइपी पिपलहरूले चाहिँ त्यहाँ दाह संस्कार गर्छन्। नर्मल कमर्सियल पिपलहरूले चाहिँ यहाँ तल भस्मेश्वर घाटमा हो। त्यो छ, रेट फरक छ।
अब यसको लागि हजुरले विकल्पको रूपमा चाहिँ अलिकता फरक खालको धुवा नआउने खालको काठ र नि घिउहरू भन्नुभयो हजुरले?
काठ त्यही हो, त्यो धुवा नआउने, कम धुवा आउने काठहरू प्रयोग हुन्छ। अनि घिउहरू हुन्छ नि, घिउहरू, गाईको घिउहरू, डाल्डा घिउहरू, भैँसीको घिउहरू, विभिन्न किसिमका तपाईँको इन्सेन्सहरू के धुपहरू, त्यस्तो किसिमको चिजहरू प्रयोग गरेको हुन्छ।
हजुर।
त्यही कारणले गर्दाखेरि पनि त्यति त्यो वातावरणमा चाहिँ त्यति असर चाहिँ गर्दैन। धुवा कार्बन डाइअक्साइड हो धुवा होइन, असर त गर्छ तर त्यति धेरै असर चाहिँ गर्छ जस्तो लाग्दैन मलाई।
पक्कै पनि अब यहाँनिर कस्तो हुन्छ भने मान्छेले देखिरहँदा यहीँनिर पूजा गर्न आउँदछन् होइन, पूजा गर्ने आउने व्यक्तिहरू लगायत यहीँनिर एउटा तपाईँको बेलुका बेलुका आरती पनि हुने गर्छन्।
अलिकति वातावरणमा चाहिँ
आरतीको बेलामै यो एउटा डाइरेक्ट जलेको मानिसको शरीरको धुवाँ चाहिँ जाँदाखेरि आरती गर्ने व्यक्तिले पनि कस्तो खालको एउटा उसले चाहिँ पाउनुपर्ने।
त्यस्तो उहाँहरू त्यस्तो लिप्त, जो आरतीमा आउँछ नि सबै आरतीतिर लिप्त हुन्छ कि त्यहाँ मैले हेरेको छु, धेरै वर्षदेखि आरती हेरेको छु होइन।
हजुर।
त्यतातिर धुवाँ सुवाँ यताउति त्यो मान्छेहरूलाई त्यो उनी हुँदैन, सबै आरतीमा ताली बजाएर भोलेनाथको ताण्डव नृत्य हुन्छ त्यहाँ। त्यसै शरीर तपाईँको त्यो ताण्डव, त्यो ताण्डव गीत गाउँदाखेरि तपाईँको त्यसै शरीरमा त्यस्तो किसिमको भाइ उमङ्ग आउँछ। मान्छे त्यो ताली बजाएर उता भजनमा लट्ठ भएर आउँछन्।
त्यो भइरहँदा चाहिँ
त्यही भएर त मान्छेहरूलाई त्यति असर पर्छ जस्तो चाहिँ मैले त्यो फिल गरेको छैन आजसम्म चाहिँ। त्यही हो
खास यो शिवलिङ्ग तपाईँकै पछाडि छ शिवलिङ्ग होइन, हाम्रो पछाडि परेको छ, तर हामीले जहिले पनि पूजा गर्ने ठाउँ त यही नै हो होइन, पूजा गर्नुहुन्छ तपाईँले।
हजुर।
खास यो के हो बताइदिनुहोस् न थोरै,
शिवलिङ्ग भनेको चाहिँ यो शिव पार्वती हो।
कुन स्थानमा छौँ यो बताइदिनुहोस् न।
यो पशुपतिनाथको हामी के अरे भस्मेश्वर घाट, जहाँ यो जुन शिवलिङ्ग छ त्यो शिवलिङ्ग चाहिँ यो लिच्छवीकालीन समयमा चाहिँ अंशुवर्माको टाइममा चाहिँ बनेको हो।
हजुर।
यहाँ लिच्छवीकालीन लेख पनि छ होइन। यो चाहिँ धेरै पुरानो हो, यहाँको धेरै पुरानो हो। यसलाई चाहिँ भस्मेश्वर भनेर भनिन्छ यो, किनभने आर्यघाटमा सबैजना आएर चाहिँ भस्म हुने ठाउँ भएको कारणले गर्दाखेरि र स्वयं भस्मासुर भस्मासुर पनि यहीँ आएर चाहिँ हैन शिवजीले उसलाई कसम के अरे वरदान दिनुभएको थियो, जसलाई छोयो त्यो भस्म हुन्छ भनेर।
यसलाई
पछि यहाँ छलकपट गर्दाखेरि आफ्नो टाउकोमा आफै हात राखेर चाहिँ यहाँ आएर यो भस्म भएको कारणले गर्दाखेरि चाहिँ यसको नाम भस्मेश्वर राखिएको हो। र चाहिँ यो भस्मेश्वर महादेव भनेर भनिन्छ, यो भस्मेश्वर लिङ्ग हो। 14औं शताब्दीमा चाहिँ शमसुद्दिन सुल्तानले जब नेपालमा चाहिँ र इन्डियामा चाहिँ रिलिजियस वार धर्मयुद्ध भएको थियो मुस्लिम र हिन्दूको टाइममा, त्यो टाइममा नेपाल उपत्यकामा पनि आएको थियो। काठमाडौँमा विभिन्न ठाउँमा उनीहरूले धेरै ठाउँमा हानि नोक्सानी पनि गरे, पशुपति लगायत यो क्षेत्रमा पनि यो मूर्ति माथिबाट काटिएको छ यो हैन। यो काटेको चाहिँ त्यतिखेर चाहिँ उनीहरूले चाहिँ तरबारहरू प्रयोग गरेर चाहिँ मूर्तिलाई चाहिँ काटेको मूर्ति पनि भनेर चाहिँ यहाँ गोविन्द टोन डक्टर साहबको हिस्ट्रीमा यहाँको पुरानो पुरानो यहाँको जुन विशेष मूर्ति विशेष
यो शिवजीको यो मूर्तिमा नै काटेको छ।
काटेको छ माथिबाट त।
यो खास कसले काट्यो भन्नुभयो?
यो शमसुद्दिन सुल्तान 14औं शताब्दीमा चाहिँ नेपालमा चाहिँ र इन्डियामा चाहिँ धर्मयुद्ध भएको थियो मुस्लिम र हिन्दूको।
सुल्तान।
त्यतिखेर चाहिँ शमसुद्दिन सुल्तान चाहिँ यहाँ आफ्नो टिम लिएर आएर चाहिँ यहाँ यो ठाउँमा पनि धेरै ठाउँमा चाहिँ यहाँ पशुपतिमा तोडफोड गरेको छ। पशुपतिनाथको मन्दिर पनि तोडफोड भएको थियो त्यतिखेर।
मन्दिरमा नि केही क्षति पुर्याएको छ?
मन्दिर पनि तोडफोड भएको थियो।
त्यो तोडफोड गराइरहँदा त्यो व्यक्तिलाई कुनै यहाँबाट हानि हुने त्यस्तो हुन्छ कि हुँदैन?
अनि त्यसपछि केही पनि अनि के त्यो त त्यसले त भोग्यो होला त्यतिखेर त, अब त्यतिखेर त्यसले भोग्यो होला। धर्मयुद्ध भएको थियो। अब धर्मयुद्धमा अब के भयो त्यतिखेर त्यो इतिहास त अब मलाई थाहा भएन, तर उसले भोग्यो होला। तर लास्टमा यहाँ तल बस्लेश्वरीको मन्दिरमा आएर चाहिँ जब आक्रमण गर्नु खोज्यो, माथि बस्लेश्वरीको तपाईँको चाहिँ गजुरमा चाहिँ चन्द्रमा, आदि चन्द्रमा पनि छ त्यो मन्दिरमा। अनि मुसलमानहरूले चाहिँ चन्द्रमा चाँदलाई देउता मान्छन्।
हजुर।
अनि उसले चाहिँ के रियलाइज गरेर चाहिँ हामी यहाँ व्यर्थमा आएर उ गऱ्यौँ होइन, त्यही भएर हामी छोडिदिउँ भनेर चाहिँ अलिअलि यहाँबाट चाहिँ सुनहरू गहनाहरू चाहिँ यहाँबाट लुटेर लिएर गएको छ पशुपतिनाथबाट, यहाँबाट तिनीहरू मुसलमानहरूले। किनभने जब युद्ध हुन्छ त्यो युद्धमा चाहिँ तपाईँको त्यो जब युद्धमा चाहिँ त्यतिखेर धेरै अब तपाईँको पैसाको आर्थिकको धेरै जरुरत हुन्छ नि त, त्यो जरुरत पुरा गर्नुको लागि पनि यहाँ पशुपतिमा आएको थियो। त्यतिखेर पशुपतिनाथबाट पनि धेरै सामानहरू 14औं शताब्दीमा चाहिँ शमसुद्दिन सुल्तानले चाहिँ लिएर गएको छ होइन, सुनहरूदेखि लिएर विभिन्न अब धेरै चिजहरू अमूल्य अमूल्य चिजहरू पनि लिएर गएको छ। त्यो इतिहास छ होइन। त्यही हो, शमसुद्दिन सुल्तानले आक्रमण गर्यो। त्यसपछि पशुपतिनाथलाई चाहिँ फेरि रिकन्स्ट्रक्सन प्यागोडा स्टाइलमा, त्योभन्दा अगाडि चाहिँ 3 तलाको थियो होइन पशुपतिनाथ भन्छौँ। त्यसपछि प्यागोडा शैलीमा जुन चाहिँ हाम्रो सबभन्दा महान आर्किटेक्ट भनेर भन्छौँ उहाँलाई अर्नीको, त्यही 8औं शताब्दीमा त्यतिखेर अर्नीकोले पनि धेरै गर्नुभएको छ टिबेटमा, चाइनामा होइन। यो प्यागोडा शैलीमा चाहिँ अर्नीको डिजाइनमा चाहिँ बनाएको मन्दिर हो। अब जब टु रुफटेड भन्छ कि दुई तले मन्दिरलाई चाहिँ प्यागोडा शैलीको मन्दिर भन्छ। यो नेपालको हाम्रो आफ्नो ओरिजिनल डिजाइन हो। धेरै किसिमका मन्दिर हुन्छन्, प्यागोडा शैलीका हुन्छन्, शिखरा हुन्छन्, मुगल हुन्छन्, बुद्धिस्ट हुन्छन्, धेरै किसिमका मन्दिरका शैलीहरू हुन्छन्। यो मन्दिरहरू चाहिँ सबै शिखरा शैलीको मन्दिरहरू हो होइन। जुन चाहिँ यस्तो चुच्चो हुन्छ नि, शिखरा भन्छ, शिखर भनिन्छ नि हामी चुच्चोलाई, माउन्टेनलाई, त्यही भएर शिखरा शैलीको यसो चुच्चो सेप भएको चाहिँ शिखरा शैलीको हुन्छ। दुई रूप काठमाडौँ उपत्यकामा चाहिँ धेरै प्यागोडा शैलीका मन्दिरहरू छन्, टिबेटमा पनि धेरै छ, चाइनामा पनि छ होइन। सबै अर्नीकोबाटै आएको हो यो। त्यो 8औं शताब्दी लिच्छवीकालीन समय भनेको चाहिँ नेपालको चाहिँ एउटा गोल्डन एज, एउटा गोल्डन पिरियड पनि, स्वर्णिम युग पनि भनेर भनिन्थ्यो होइन। त्यतिखेर नै अब मानदेवको टाइमदेखि नै अब पैसाहरूको मुद्रा, हात्तीको दाराको पैसा अनि माटोको पैसाहरू, अनि नेपालको पहिलो दरबार कैलाशकुट दरबार जो अहिले विशालनगरमा भग्नावशेष होला त्यसको होइन, कैलाशकुट दरबार, त्यो चिजहरू बनेको हो। अब चाँगु नारायणको मन्दिर मानदेवकै टाइममा बनेको हो। धेरै त्यस्तो मठ मन्दिरहरू धेरै डेभलप भएको थियो त्यो 8औं शताब्दीमा, त्यो समयमा चाहिँ स्वर्णिम युगमा। त्यसपछि अब मल्लकालीन समयमा चाहिँ पनि धेरै विकास भयो। त्यतिखेर धेरै दरबारहरू बने, भक्तपुरको दरबारहरू बन्यो, काठमाडौँ दरबार बन्यो, प्रताप मल्लले बनाउनु भयो काठमाडौँ दरबार होइन, भक्तपुर रणजित मल्ल होइन, सिद्धि नरसिंह मल्ल, यिनीहरू सबैजना मल्लहरूले काठमाडौँ भक्तपुर पाटनमा अब छुटेर गएर पनि त्यतिखेर धेरै त्यही मन्दिरहरू, मठ मन्दिरहरू, दरबारहरू त्यो मात्रै बन्यो काठमाडौँ उपत्यकामा धेरै होइन। अनि पछि राणाहरू आउनुभयो। राणाहरू आइसकेपछि राणाको टाइममा पनि एउटा डिजाइन आयो, ब्रिटिस आर्किटेक्ट, यो वज्रघर भनेर भन्छौँ, सेतो सेतो घर पशुपतिमा पनि छ, जस्तो सिंहदरबार भयो होइन, सिंहदरबार पनि छ नि, सेतो सिंहदरबार, पुरानो पुरानो राणाहरू चाहिँ बस्ने घरहरू जुन छ नि त्यो वज्रघर भनेर भनिन्छ कि, त्यसमा चाहिँ सिमेन्टी प्रयोग नभइकन सुर्तीहरू, चुनहरू, महहरू, गुँडहरू यस्तो प्रयोग भएर बनाएको हुन्छ।
विषगुरुको भैरवहरू नि धेरै छन् यहाँनिर।
थुप्रै छ,
भैरवहरूको अवस्था चाहिँ कस्तो छ बताइदिनुहोस् न।
राम्रो छ। अहिले अलिकति झगडा गरिरहेको छन्
कतिवटा छ भैरवहरू चाहिँ?
यहाँ आश्रममा। यहाँ यो क्षेत्र, यहाँभित्र आश्रममा चाहिँ लगभग 9वटा जति छ।
हजुर, 9वटा।
अस्ति भर्खर झगडा गऱ्यो, अब हेर्नुहोस् अब कार्तिक लागेको छ, यिनीहरूको पनि आफ्नो सिजन, झगडा हुन्छन्। सब अवस्था राम्रो छ। मैले केही पऱ्यो भने ट्रिटमेन्ट गर्छु। दिनमा 5000सम्म पनि, एकचोटि 5000 पनि मैले 5000सम्म पनि खर्च गरेको छु भैरवलाई यहाँ होइन।
दिनकै
त्यस्तो घाइते भएर गाडीले किच्दिएर अब डक्टरहरू बोलाएर गर्नु पऱ्यो, ट्रिटमेन्ट गर्नु पऱ्यो, लिएर जानु सकिँदैन होइन। अब सबै माया गर्छु। अब कहीँ छोड्दै छोड्दैन यसले त, जहाँ गयो पनि छोड्दैन।
यो सबभन्दा मनपर्ने भैरव चाहिँ यो हो तपाईँको?
होइन, सबै मनपर्ने, सबैलाई मेरो माया बर।
यसको नाम चाहिँ के हो नि?
यसको नाम कुन्टु, सानो फुच्चे कुकुर हो यो। सानो फुच्चे खाले नेवारी होइन, नेवारी प्रजातिको कुकुर हो कि।
पुन्टु हो। यो अहिले त ठुलै छ त।
तिनवटा प्रजाति हुन्छ, एउटा हिमाली प्रजातिको कुकुर हुन्छ, एउटा नेवारी प्रजातिको कुकुर हुन्छ, एउटा बाहुन प्रजातिको कुकुर हुन्छ होइन, पहाडिया प्रजातिको कुकुर हुन्छ होइन। यो चाहिँ नेवारी प्रजातिको कुकुर हो। यो जहाँ गयो मलाई छोड्दै छोड्दैन। अब टुरिस्टहरूसँग गाइड गर्ने हिँडे पनि पछि पछि अब भर्खर देख्नुभयो तपाईँहरू आउँदाखेरि म भित्र थिएँ, भित्रै थियो। अहिले इन्टरभ्यू दिने टाइममा पनि सँगसँगै छ, कहीँ गर्नु छोड्दैन। त्यो माया होला, अघिल्लो जुनीमा केही थियो होला यससँग मेरो होइन, के राम्रो थियो होला, माया गर्छु सबै पशु पक्षीलाई होइन। यिनीहरूलाई केही पऱ्यो भने चाहिँ सबै मैले कमाए जति धेरै जसो यिनीहरूकै लागि नै म खर्च गर्छु, यिनीहरूको लागि नै म बोलेर हुन्छु होइन। अब म यही हो, मेरो त यही हो, जीवात्मालाई चाहिँ माया गर्नु होइन। यो भैरवलाई मात्रै नभएर यहाँ अरू धेरै बाँदरहरू, धेरै पशु पक्षीहरू जति छन् मेरो नजरमा सबैलाई माया गर्छु। त्यही भएर छोड्दै छोड्दैन, हेर्नु न कहीँ छोड्दैन।
तपाईँको अब पूजा गर्ने टाइम पनि भयो जस्तो छ होइन?
हजुर आरती गर्ने, आरती चलिरहेको छ। अब भित्र स्तुति हुन्छ।
आरती चलिरहेछ अहिले।
अर्को पनि आयो, कान्छी आऊ, आऊ कि कान्छी बेबी आऊ। यो कान्छी हाम्रो कान्छी, यो सानो यसको जोडा हो यो।
यो कान्छीहरूको।
यिनीहरू दुईजना चाहिँ अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भनौँ न, ठ्याक्कै उत्रा उत्रै छ।
ए
यसको नाम कान्छी हो, फुच्ची हो। तर चाहिँ यिनीहरू सबै परिवार नियोजन गरेर राखेको छ।
सबैजनालाई?
कान्छीलाई पनि अस्ति भर्खर परिनियोजन गराइदिएँ, यसलाई पनि परिवार नियोजन गरिसकेको छ। अहिले चाहिँ अब यो सरकारले पनि त्यही गरिरहेको छ, समात्दै लिएर जाँदै गर्दै गरिरहेको छ। म चाहिँ त्यसो गर्दिनँ होइन, बोलाएर मान्छेहरू छ चिनेको होइन, भेटनेरीहरू छ, लिएर गएर गराएको छु। यो दुईजनालाई मात्रै गराएको परिनियोजन, अरू चाहिँ अरूलाई चाहिँ गराएको छैन।
अरूलाई चाहिँ गराएको छैन। हस्, यो समय दिनुभयो र केही रोचक कुराकानी नै भयो होला भन्ने आशा राख्दै अहिलेलाई चाहिँ तपाईँसँग छुट्टिन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका कुराहरू?
सबै भनिसक्यो अब योभन्दा के भनौँ होइन। सधैँ देशलाई माया गरौँ भन्न चाहन्छु म। आफ्नो एउटा नेपाली भएर सधैँ देशलाई माया गरौँ, आफ्नो कला संस्कृति परम्परा रीतिरिवाज कहिले पनि नभुलौँ होइन। हामी हिमाल पहाड तराईले मिलेर बसेको देश छौँ होइन। चार जात 36 वर्णको फुलबारीको हामी नेपालीहरू सधैँ एक आपसमा मिलेर, एक आपसमा ईर्ष्या झै झगडा डाँड कुनै पनि रिभेन्स बदलाको भाव नराखिकन एउटा स्वच्छ मनले एउटा परिवार जस्तो भएर होइन फुलको थुङ्गामा बाँधेर बसौँ, त्यही भन्न चाहन्छु। नमस्ते, जय श्री पशुपतिनाथ, धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।